प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा गत भदौ 27 गते प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचन मिति घोषणा भएपछि प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेस र नेकपा एमाले उक्त निर्णय बदरको माग गर्दै सर्वोच्च अदालत जाने तयारीमा छन्। निर्वाचन आयोगले आगामी 2082 फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। तर एमाले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गर्दै त्यसविरुद्ध अदालतमा जान काँग्रेससँग सहकार्य गर्ने तयारी गरेको हो। एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले प्रतिनिधि सभा विघटन संविधान र लोकतान्त्रिक मूल्य विपरीत भएको बताउँदै संविधान र लोकतन्त्र रक्षाका लागि दलहरूबीच छलफल हुनु स्वाभाविक भएको बताए। काँग्रेस र एमाले बीच अदालतमा जाने विषयमा छलफल भइरहेको छ। अन्य संविधान पक्षधर दलसँग पनि सहकार्यको प्रयास भइरहेको छ, उनले भने। उनका अनुसार दलहरूबीच सहमति भएपछि अदालतमा निवेदन दायर गर्ने मोडेल र समय तय हुनेछ। हामी अहिले छलफलको चरणमा छौँ। कानुन व्यवसायीसँग परामर्श गरेर निष्कर्ष निकालेपछि बाँकी प्रक्रिया अघि बढ्छ, गौतमले भने। यसअघि काँग्रेस, एमाले, माओवादी केन्द्रसहित 8 दलले संयुक्त विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा विघटनप्रति गम्भीर असहमति व्यक्त गरेका थिए। उनीहरूले विघटन संविधानको धारा 76(7), सर्वोच्च अदालतका नजिर तथा संवैधानिक परम्परा विपरीत भएको भन्दै निर्णय फिर्ता लिएर संसदको बैठक बोलाउन माग गरेका थिए। उक्त पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले भने हस्ताक्षर गरेका थिएनन्। एमालेको अघिल्लो सचिवालय बैठकले पनि प्रतिनिधि सभा विघटन र नयाँ सरकार गठनको प्रश्नलाई अदालतमा परीक्षण गर्नुपर्ने निष्कर्ष निकालेको थियो।